दुर्गा परसाईले उठाइरहेको अभियानका कुरा हुन्, चाहे बोधराज न्यौपानेले उठाएका आर्थिक अपराधका कुराहरूको श्रृङ्खलाबद्ध घटनाहरू हुन्, चाहे अन्य कुनै पनि कुराहरूको विषयवस्तुहरू हुन्, यी सम्पूर्ण कुरालाई एकैपल्ट तपाईँले समष्टिगत रूपबाट एकजना कोही व्यक्ति यस्तो निस्किदिनुहोस् जसले त्याग गरेर अथवा ससम्मानका रूपबाट सर्वमान्यको रूपबाट एकजना व्यक्ति नेतृत्व कोही निस्किनुहोस्। त्यस पछाडि त्यो आन्दोलनमा म आफू चाहिँ हराएँ, सबै चैते काङ्ग्रेस अथवा चैते एमाले चैते कम्युनिस्टहरूको आन्दोलनको भुमरी गयो। यो देशमा कृषि अनुदानका नाममा लगिएका पैसाहरू 5 अरबभन्दा बढी लगिएका छन्। त्यो कृषकले पाएका हुन् कि यो देशका मसिया उनीहरूले लगिएका हुन्, नेताहरूले लगिएका हुन् भन्ने कुरो कहिले खोज्नु भएको हुनुहुन्छ? यो देशको इतिहास एकताली खोज्नका लागि तपाईँहरू सबैजना आफ्नो ठाउँबाट जसरी अहिले बोधराजजीले तपाईँहरूलाई हरेक हिसाब किताब देखाइदिनु भयो, तपाईँले यति ट्याक्स तिर्नुभएको हुन्छ, यति पैसा बुझाउनु भएको हुन्छ, यो तपाईँको अधिकार हो। दलितका नाममा राजनीति गर्नुहुन्छ, कहिलेसम्म तामसालिङको नाममा राजनीति गर्नुहुन्छ? हिजोको व्यवस्थाभित्र दिएका अधिकारहरू तपाईँले आज दिन सक्नुभएको छ कि छैन? यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै जो जहाँ जुन हालतमा हुनुहुन्छ एक दिन एक घन्टाका लागिलाई तपाईँहरू उठिदिनुहोस्। तपाईँका छोरा नाति हरेकका ग्यारेन्टी हामीले गर्ने होइन, तपाईँ गर्न सफल हुनुहुन्छ। दुवै भाइ उमेरले मभन्दा कान्छो भए तापनि बौद्धिकता र विद्वताले मभन्दा उपल्लो अवस्थामा पुग्नुभएका हरि कट्टेलजी र बोधराज न्यौपानेजी, मलाई दिएको विषयवस्तुबाट मैले बोलिरहँदाखेरि यो व्यवस्था भनेर भन्नुभयो, अव्यवस्थै अव्यवस्थाको श्रृङ्गारले रम्रिरहेको अथवा अव्यवस्थै अव्यवस्थाको बिचको झुन्डमा रहिरहेको यो व्यवस्थालाई व्यवस्थाका नामले कसरी पुरस्कार दिउँ त्यो शब्दको, त्यो त सम्भव छैन। हामीहरू नियमित रूपबाट यो देशको न्यायालयले न्याय दिन सकेन भनेर भनिरहेका छौँ, सडकमा गएका छौँ सत्य र न्यायको खोजीको अभियानबाट। यो देशमा कानुन छैन, यो देशमा संविधान छैन। यो संविधान भनेको त ज्यान मार्ने र ज्यान लुकाउनेहरूको बिचको सम्झौताको दस्तावेज मात्रै हो। यो देशको संविधान अथवा अदालत भनेको त सिन्डिकेटवालाहरूको हो भनेर स्वयं बहालवाला न्यायाधीशहरू भनिरहेका। हिजै मात्रै एउटा पत्रिकाको अनलाइनमा समाचार पढेको छु, बीआरआईको सम्झौतालाई कार्यान्वयन गर्न काहीँ बाधा पुग्यो, संवैधानिक इजलासले गरेको आदेश हामीहरूको अनुकूल भएन, यी सर्वोच्च अदालतका 5 न्यायाधीशहरूलाई महाभियोग लगाउनुपर्छ कि भनेर वैचारिक छलफल सुरु भएको छ भनेर दुईटा यो देशका नालायक पार्टीहरूको बिचमा वैचारिक छलफल सुरुवात भएको समाचार हिजो मैले पढेको छु। यो देशमा नेपालीहरूले नेपाली भएर होइन, नेपालीले आफ्नो राष्ट्रवादी भएर हिँड्न पाउने अवस्था छैन। हो, 2046 सालको आन्दोलनमा म मेरो जन्मिएको जन्म गाउँमा म पनि आन्दोलनको भुमरीमा थिएँ। हामीहरू त्यहाँ 10-12 जना थियौँ। 10-12 जना विद्यार्थीहरूले आन्दोलन गरिरहँदाखेरि मान्छेले खिसी टिउरी गर्थे, तर हामीहरूले सत्य बोलेका थियौँ। त्यो सत्यले गर्दाखेरि त्यो आन्दोलन भयो। पछि आन्दोलन सफल भएर धराना अबिर जात्रा गरेर जुलुस गरेर हिँड्दाखेरि मैले अबिर जात्रासम्म गर्न भ्याएँ। त्यस पछाडि त्यो आन्दोलनमा म आफू चाहिँ हराएँ, सबै चैते काङ्ग्रेस अथवा चैते एमाले चैते कम्युनिस्टहरूको आन्दोलनको भुमरी गयो। मैले तपाईँहरूलाई यो भनिरहेको अर्थ के हो त भन्दाखेरि पनि नेपाल अहिले आर्थिक रूपबाट मात्रै होइन, मानसिक रूपबाट मात्रै होइन, शारीरिक रूपबाट मात्रै होइन, स्वास्थ्यको क्षेत्रबाट मात्रै होइन, शैक्षिक क्षेत्रबाट मात्रै होइन, कुनै पनि एउटा यस्तो स्थिति छैन जुन स्थितिले यो देशलाई आहा भन्न सकियोस्। त्यो भनेको के? त्रिभुवन विश्वविद्यालय जानुहोस्, विश्वविद्यालय बन्द छ। तपाईँ टिचिङ हस्पिटलमा उपचार गर्न जानुहोस्, त्यहाँ सोर्स फोर्स नभइकन हुँदैन। ठुला मान्छेको किडनी फेर्नु पर्यो, ग्यास्ट्रिक बढ्यो भने जापान र हामी भारतको सिङ्गापुरको हस्पिटलमा उपचार गर्न जान्छौँ। तर यी सम्पूर्ण कुराहरू रहँदा रहँदै पनि तपाईँ हामीहरूको जीवनका लागि होइन, तपाईँ हाम्रा सन्तानका लागिलाई जुन नैराश्यता पालेर हामी बसिरहेका छौँ, यो घृणापूर्ण छ। अबको विकल्प के? अबको विकल्प भनेको देशव्यापी रूपबाट जुन आन्दोलनको ज्वारभाटा उठाउनको लागि गरिरहेको आह्वान छ, चाहे जगमान गुरुङ हुनुहोस्, चाहे ध्रुवलाल श्रेष्ठ हुनुहोस्, चाहे अन्य कोही व्यक्तिहरू हुनुहोस्, चाहे महासङ्ग्रामको नाममा रमा सिंह अथवा मनोज सापकोटाहरू रहनुहोस्, चाहे दुर्गा परसाईले उठाइरहेको अभियानका कुरा हुन्, चाहे बोधराज न्यौपानेले उठाएका आर्थिक अपराधका कुराहरूको श्रृङ्खलाबद्ध घटनाहरू हुन्, चाहे अन्य कुनै पनि कुराहरूको विषयवस्तुहरू हुन्, यी सम्पूर्ण कुरालाई एकैपल्ट तपाईँले समष्टिगत रूपबाट एकजना कोही व्यक्ति यस्तो निस्किदिनुहोस् जसले त्याग गरेर अथवा ससम्मानका रूपबाट सर्वमान्यको रूपबाट एकजना व्यक्ति नेतृत्व कोही निस्किनुहोस्। हुन त मर्नुभन्दा अगाडि यो देशमा उहाँले मुक्ति लिएर जानुभएछ। गणेशमानजीलाई सर्वमान्य नेता भनिन्थ्यो। उहाँले मृत्यु हुनुभन्दा अगाडि जीवनभर सङ्घर्ष गरेको, टोयलेटको ढलको पाइपबाट भाँगेर आफ्नो ज्यान बचाउनु भएका गणेशमानजीले म मर्नुभन्दा अगाडि कम्तीमा अब यो काङ्ग्रेस नामबाट म मर्न चाहदिनँ भनेर उहाँले बिदा लिनुभयो। कृष्णप्रसाद भट्टराई जो जिन्दगीभरि काङ्ग्रेस हुनुभयो, उहाँले मरेर जानुभन्दा अगाडि म काङ्ग्रेस होइन भनेर घोषणा गरेर जानुभयो। कम्तीमा तपाईँहरू पनि दाजुभाइहरू यदि देश जोगाउने इच्छामा हुनुहुन्छ भने तपाईँहरू राष्ट्रिय परिचय पत्रमा किन अल्मलिनु भएको हुन्छ? किन विदेशी फौजले आएर हामीहरूलाई मार्च पास्ट गरिरहेको हेर्नुपर्छ? किन अरू विदेशीहरूले हामीहरूलाई गुलामी गर्नुपर्ने अवस्था बनाइरहेको छ? किन अरू चिजहरूमा हामी डोमिनेट छौँ भनेर यदि तपाईँहरू विश्वास गर्नुहुन्न भनेदेखि एकपल्ट आधा घन्टाको लागि तपाईँहरूको छातीमा रहेको डर हटाइदिनुहोस्। देश परिवर्तनमा छ। अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन नगरिकन हुँदैन। व्यवस्था परिवर्तन गर्नका लागि संविधान नच्यातिकन हुँदैन। संविधान च्यात्नका लागि तपाईँ हामी सबै एक ठाउँमा नउभिकन हुँदैन। अब मान्छे मारेर यो देशमा शासन हुँदैन। तपाईँहरूले केही समय अगाडि एउटा घटना देख्नुभएको हुनुहुन्थ्यो। सुदूरपश्चिमको विकट गाउँबाट आएर कोरिया जानको लागि परीक्षा दिइरहेका मानिस त्यहीँ गोली खाएर बालकुमारीमा लड्न पुगे। धेरै मान्छेहरू आफूले ब्याङ्कको ऋणबाट प्रताडित भएर मर्न पुगे। धेरै मान्छेहरू भए। मभन्दा धेरै जानिकार हुनुहुन्छ बोधराजजी। अब नेपालका वाणिज्य ब्याङ्कहरू टाट पल्टिने इतिहास सुरुवात भएको छ। सहकारीको आतङ्कित बनाएको अवस्था नेपालमा ताजै छ। केही व्यक्तिहरू थुनामा जानेर छुट्ने, हरेक जिल्ला अदालतमा चार्ने घटनाहरू भइरहेको छ। तपाईँहरूको ब्याङ्कमा राखिएको पैसाको अवस्था के छ एकपल्ट गएर खोज्नु भएको हुनुहुन्छ? ब्याङ्कमा गर्नुपर्ने तिर्नुपर्ने पैसाहरू तिरेका छैनन्। यो देशमा कृषि अनुदानका नाममा लगिएका पैसाहरू 5 अरबभन्दा बढी लगिएका छन्। त्यो कृषकले पाएका हुन् कि यो देशका मसिया उनीहरूले लगिएका हुन्, नेताहरूले लगिएका हुन् भन्ने कुरो कहिले खोज्नु भएको हुनुहुन्छ? यो देशको इतिहास एकताली खोज्नका लागि तपाईँहरू सबैजना आफ्नो ठाउँबाट जसरी अहिले बोधराजजीले तपाईँहरूलाई हरेक हिसाब किताब देखाइदिनु भयो, तपाईँले यति ट्याक्स तिर्नुभएको हुन्छ, यति पैसा बुझाउनु भएको हुन्छ, यो तपाईँको अधिकार हो, तपाईँले यो चिज खोज्नुहोस् भनेर भन्नुभयो। हामी यो देशमा गरिब जनता होइनौँ। गरिब तपाईँको दिमागमा बसेको एउटा सानो बाछिटा मात्रै हो। तपाईँको दिमागबाट त्यो बाछिटालाई टिपेर फ्याँकिदिनुहोस्, परिवर्तन हुन्छ। तपाईँ हामी धनी छौँ। संसारका धनी राष्ट्रहरूको तुलनामा हामी जान सक्छौँ। यसो भनिरहँदा म फेरि हिजोका तिनै भूतकालमा जन्मिएर यो देशमा झुक्क्याउन सिपालु भएका मान्छेहरू कहिले स्विजरल्यान्ड र कहिले सिङ्गापुर भनिरहेको छुइनँ। नेपाललाई नेपालै बनाउनु पर्दछ। नेपालमा गौतम बुद्ध जन्मिएको त्यसैमा गर्व गर्नुपर्दछ। विश्वविद्यालय बन्द भएको छ, हरेक ठुला क्याम्पसहरू बन्द भएका छ। हिजो 2-4 हजार 8-10 हजार मान्छेहरूलाई मात्रै हामीले विदेशी फौजमा भर्ती हुने लाहुर पठाउने चलन थियो। आज लाखौँ लाख नेपालीहरू विदेश पलायन भएका छन्। तपाईँहरूसँग म कुरा गरिरहँदाखेरि 24 घन्टा अगाडि चितवनमा 10 रुपियाँ किलोमा काउली नबिकेको समाचार बजारमा भाइरल भएर आएको छ। अनि तपाईँहरूलाई यो पनि बताइदिउँ, केही समय अगाडि ज्ञानेन्द्र शाहीले आएर काठमाडौँमा र नेपालगञ्जबाट जुम्लाको स्याउको व्यापार गरेर 56 करोड रुपियाँभन्दा बढी जुम्लेलीमा लगेका छन्। के यो नेपाली होइन र? तपाईँहरूले खाइरहेको एभोकाडो अहिले नेपालमा जुन उत्पादन भइरहेको छ त्योभन्दा धेरै युगान्डाबाट आउँछ। के तपाईँहरूसँग यो डाटा छ? फलफुलहरू तपाईँहरूले हामीहरूलाई जसरी लगिरहनु भएको छ त्यो कुराको डाटा छ। त्यसैले गर्दाखेरि तपाईँ हामीहरू नठगिनको लागि र जोगिनका लागि तपाईँहरूसँग हामीहरूले हातेमालो गरेर यो गर्नका लागि हामीले राजनीतिज्ञ बनेर हामी आउन खोजेका होइनौँ। हाम्रो राजनीतिक अभिष्ट हामीहरूलाई, हामी तपाईँहरूसँग चुनावको भोट माग्न आएका होइनौँ। हामीहरू तपाईँहरूसँग कुनै चिजहरूको लालसाले आएका होइनौँ। हामीहरूको पनि जीवन अहिले बडो धरापमा छ। वकालत गरेर फर्किँदै गरेको वकिल अदालतको ढोकामा कुटिन्छन्। जायज के छ, गलत के छ त्यो समयले छुट्याउला। हामी बाटोमा हिँडिरहँदाखेरि तै होइनस् बाटो हुने भनेर बेविचारीमा नाम कहलाइरहेका राजनीतिक दलका कार्यकर्ताहरूले हामीलाई सडकमा पछार्यो भने के हुन्छ? यो देशबाट लुटी नपल्किएका मानिसहरूले लुट्न नपाउने कुराको ग्यारेन्टी हुने, लुट्न पाउनुपर्छ भन्ने ग्यारेन्टी गरेर खोज्ने मान्छेहरूले हामीलाई भेट्यो भने के हुन्छ? अनि तपाईँहरू चाहिँ आफ्नो हातमा दही जमाएर बस्नुहुन्छ, हामी भटभटाइरहन्छौँ भने रिजल्ट के खोज्नुहुन्छ? तपाईँहरूले किनेको 20 लाख रुपियाँ आनाको जग्गा आज 10 लाख रुपियाँ दाम छैन। बिमामा राखेका पैसाहरू हिजोसम्ममा धेरै पैसा फिर्ता भइसकेका छ। वाणिज्य ब्याङ्कहरू क्रमशः पैसा नभएर हराइरहेको छ। राष्ट्र ब्याङ्कले ब्याज दिन नसकेर ती पैसाहरू सबै राष्ट्र ब्याङ्कले खिचेको छ। अस्तिको दिन मात्रै 90 अरब रुपियाँ दाम लगेको छ। तपाईँहरूको नाफा कहाँबाट आउँछ? तपाईँहरूका छोराछोरीले बेलायतबाट अथवा अमेरिकाबाट अथवा जापानबाट खाडीबाट रगतलाई पसिना बनाएर पठाएको पैसामा तपाईँ आज गर्व गर्दै हुनुहुन्छ। तपाईँ के यसैमा तपाईँको भविष्य छ? अनि तपाईँको घरमा मरिसकेपछि, ज्यान गुमाइसकेपछि तपाईँको लास बोक्नका लागिलाई छोरा मान्छे होइन, छोरी मान्छे र बुहारी मान्छेहरूले लास बोकेर पशुपति लिएर गएको राम्रै हो। कहिले उठ्नुहुन्छ? कहिले जाग्नुहुन्छ? एकपल्ट तपाईँहरू हाम्रा गल्ती छन् भने हामीलाई देखाइदिनुहोस्। एकपल्ट तपाईँहरू सबैले यो कुरालाई जुर्मुराएर देश जोगाउने नाममा एक ठाउँमा एक ढिक्का हुनुहुन्न भने अब देश देश रहँदैन। तपाईँहरूलाई थाहा होला, महाकालीको सन्धि सम्झौताको समयमा अहिलेका बालवाला प्रधानमन्त्रीले गाँजा खाएर सम्झौता गरेका हौँ, हामीले भाङ खाएका थियौँ भनेर भनेका थिए। त्यो पैसो खोइ? कम्बोडियाको पैसा खोजे होइन मैले दुबई र कतारको पैसा खोजेको होइन, यो देशको द्वन्द्वकालमा ब्याङ्कहरू लुटिएको पैसा खोजेको होइन। भारतसँग यदि हामीले पैसा पाउने सम्झौता थियो भने हाम्रो पैसाको हिसाब खोइ? हाम्रो त्यो पैसा आउँदैन भनेदेखि हामीले के का लागिलाई सम्झौता गरेका थियौँ? बत्ती खोइ हाम्रो पञ्चेश्वरबाट? आज तपाईँहरूलाई थाहा होला, महाकाली हाम्रो हराएको छ। दुई राष्ट्रबीचको सम्झौता भएको छ, हामी बेखबर छौँ। अब कालापानी बिर्सिदिउँ। यही होइन हाम्रो नेपाली नेताहरूको भाष्य, यही होइन नेपाली नेताहरूको दिनचर्या। अनि यो देशमा लिएर गएर जागिर दिँदाखेरि जागिर खान आउँदैनौ भनेर भन्छ। अनि प्रेम चिलाउनेलाई जिल्ला अदालतको ढोकामा मरणासन्न गरेर कुट्ने पार्टीका झोले हो कि होइनन्? पढाउन ती प्राध्यापकहरू आउन सक्छन्? तिम्रो स्वार्थ पुरा हुँदैन भनेदेखि यो देशमा केही पनि हुन सक्दैन भन्ने को हौ तिमीहरू? त्यसैले एउटा विधिको शासन चाहिन्छ। विधिको शासन के हो त भन्दाखेरि अब बन्ने विधिले यी सबै जेलमा जान्छन्, त्यसैले यिनी अर्को विधि बन्छन्। दुनियाँमा काहीँ यस्तो संसार होला जहाँ प्रमुख प्रतिपक्ष र सत्ता सबैभन्दा ठुलो दलको बिचमा सत्ता समीकरण बन्छ? किन? किनभने मान्छे बेचेको फाइल उठ्नु हुँदैन, किनभने गिरिबन्धु उठ्नु हुँदैन, किनभने किलो सेरा टूबाट जन्मिएको राजनीतिको अङ्ग सेरा दरबार बेचेको काण्ड दोहोरिनु हुँदैन। इतिहास यही होइन। अनि कहिलेसम्म तपाईँले सुकुम्बासीका नाममा राजनीति गर्नुहुन्छ? कहिलेसम्म दलितका नाममा राजनीति गर्नुहुन्छ? कहिलेसम्म तामसालिङका नाममा राजनीति गर्नुहुन्छ? हिजोको व्यवस्थाभित्र दिएका अधिकारहरू तपाईँले आज दिन सक्नुभएको छ कि छैन? यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै जो जहाँ जुन हालतमा हुनुहुन्छ, एक दिन एक घन्टाका लागिलाई तपाईँहरू उठिदिनुहोस्। तपाईँका छोरा नाति हरेकका ग्यारेन्टी हामीले गर्ने होइन, तपाईँ गर्न सफल हुनुहुन्छ। यो इतिहास हो। हरेकपल्ट परिवर्तनको सङ्घारमा आएपछि संविधान च्यातिन्छ, च्यातिएको संविधान पछाडि अर्को संविधान लेखिन्छ, त्यही संविधानले देशलाई गाइडलाइन दिन्छ। संविधान अमूर्त विषय होइन। संविधान भनेको एउटा राजनीतिक दस्तावेज हो। माने मान, नमाने नमान, तर यो संविधान परिवर्तनको सङ्घारमा उभिएको छ। यो संविधान मानिसको हत्या गरेर बनाउनेको संविधान होइन। यो संविधान आवश्यकता परेछ भने दोलखा भीमसेनमा जाउँला, पशुपतिनाथको ढोकामा भट्टसँग गएर सम्झौता गरौँला, मनोकामनामा गएर पूजा गरेर बनाउनु पर्ने भएछ भने बनाउला, तर अपराधीको रगतको छिटो चाहिँ त्यो संविधानभित्र नपरिदियोस् भन्ने कामना गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।